कोभिड-19 को सम्भावित जोखिमलाई ख्याल गर्दै सोमबारदेखि लामो दूरीका सवारी साधन आवागमन रोकिएको छ। नेपाल सरकारले आजदेखि लामो दूरीका सवारी साधन रोक्ने निर्णयलाई कार्यान्वयन गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आइतबार बसेको बैठकले आजदेखि लामो दूरीका सवारी साधन आवागमन रोक्ने निर्णय गरेको थियो। आइतबार बसेको मन्त्री परिषदको बैठकले सरकारी तथा सार्वजनिक संस्थानका कर्मचारीहरूले बिदा नलिई नियमित काम गर्नुपर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णयहरूको जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारी कर्मचारीहरूलाई नियमित काममा खटिने बताउनु भएको छ। त्यस्तै सरकारले संलग्न हुने स्वास्थ्यकर्मीहरूलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE लगायतका सुरक्षा उपकरण उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि आवश्यक पर्ने सबै उपकरण उपलब्ध गराउने निर्णय गरेको हो। सुरक्षा किट नहुँदा कोरोना भाइरस अर्थात् कोभिड-19सँग मिल्दाजुल्दा लक्षण भएका बिरामी अस्पताल जाँदा पनि चिकित्सकहरू त्रासित हुने अवस्था रहेकाले चिकित्सकहरूलाई PPE लगायतका सुरक्षा उपकरण उपलब्ध गराउने भएको हो। बैठकले फर्स्ट डेस्कमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई 50 देखि 100% प्रोत्साहन भत्ता समेत दिने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण कार्यका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर तथा नर्स गरी 134 जनाका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले 100 जना नर्स र 20 जना मेडिकल अधिकृत, 7 जना एनेस्थेसियोलोजिस्ट र 7 जना जनरल फिजिसियन गरी 134 जनाका लागि दरखास्त आह्वान गरेको हो। मन्त्रालयले पहिलो दरखास्त र योग्यतालाई प्राथमिकता दिइने भन्दै 7 दिनभित्र दरखास्त दिन समेत आह्वान गरिएको छ। त्यस्तै कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रकोप बिस्तारै दक्षिण एसियाली देशमा फैलन थालेको बताइएको छ। विशेष गरी पाकिस्तान र भारतमा यसको संक्रमण तीव्र गतिमा बढिरहेको छ। आइतबार पाकिस्तानमा 144 जना नयाँ संक्रमित भेटिएका छन्। यससँगै पाकिस्तानमा कोरोना भाइरसको संक्रमण पुष्टि भएका मानिसहरूको संख्या 645 पुगेको छ। त्यस्तै भारतमा 83 जनामा नयाँ संक्रमण भई संक्रमित हुनेको संख्या 332 पुगेको छ। त्यस्तै बंगलादेश र अफगानिस्तानमा 4-4 जनामा यो भाइरसको संक्रमण देखिएको छ। समग्र दक्षिण एसियामा कोरोना भाइरसबाट संक्रमितको संख्या 1118 पुगेको छ। उनीहरूमध्ये 11 जनाको मृत्यु भइसकेको छ। आइतबार बंगलादेशमा थप 1 जनाको ज्यान गएसँगै दक्षिण एसियामा यो भाइरसबाट मृत्यु हुनेको संख्या 11 पुगेको हो। अहिलेसम्म पाकिस्तानमा 3, भारतमा 6 र बंगलादेशमा 2 जनाको ज्यान गएको छ। कोरोना संक्रमित एकजना डाक्टरसँग भेटघाट भएको पत्ता लागेपछि जर्मनी चान्सलर एङ्गेला मार्केललाई क्वारेन्टाइनमा राखिएको छ। उनी आफ्नै घरमा क्वारेन्टाइनमा रहेको बीबीसीले जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जर्मनीले 2 जना भन्दा बढी व्यक्ति जमघट गर्न रोक लगाएको छ। यस्तो प्रतिबन्ध घरभित्र र बाहिर दुवै ठाउँमा एक हप्ताका लागि लगाइएको हो। र कोरोना भाइरसको संक्रमणबाट विश्वभरि 14,600 मानिसको ज्यान गइसकेको छ। चीन उद्गम भएर विश्वको 186 देशमा फैलिएको कोरोनाबाट झण्डै 3,30,000 मानिसमा संक्रमित भएको पुष्टि भएको छ। बीबीसीका अनुसार कोरोना संक्रमणबाट इटलीमा सबैभन्दा धेरै 5,476 मानिसको ज्यान गइसकेको छ। त्यहाँका 59,138 मानिस संक्रमित रहेकोमा 3,000 को अवस्था गम्भीर रहेको छ। उता चीनमा 3,270 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। यीमध्ये 3,153 मानिस हुबेई प्रान्तका मात्रै छन्। हुबेई कोरोना संक्रमणको उद्गम स्थल हो। स्पेनका लागि पनि कोरोना टाउको दुखाइको विषय बन्न पुगेको छ। बीबीसीका अनुसार हालसम्म यहाँ 1,772 मानिसले ज्यान गुमाइसकेका छन्।